नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई, विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। आज हामीले कार्यक्रममा चाहिँ कृषि पर्यटनको कुरालाई प्रवर्धन गर्दैछौँ। यद्यपि हामीले हुन त यो समयमा अलिकति असर परेको छ, पर्यटनको क्षेत्र नेपालमा धेरै असर पर्यो कोभिड-19को कारणले र भिजिट नेपाल 2020को जुन नेपाल भ्रमण वर्षको विभिन्न कार्यक्रमहरूलाई असर गरेको अवस्था पक्कै पनि हो। यद्यपि यो क्षेत्रमा चाहिँ अहिले हेर्ने भने चाहिँ आन्तरिक पर्यटन, आन्तरिक पर्यटकको पनि यो माहौल बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ अब फेरि पनि यो क्षेत्र उकासिन सक्छ, उकासिँदैछ। र कृषि पर्यटनको कुराकानी गर्दै गर्दा कृषि र पर्यटनलाई सँगै प्रवर्धन गर्न सकिने क्षेत्र भनेको कृषि पर्यटन पनि हो र हामीले कृषि पर्यटनलाई पक्कै पनि प्रवर्धन गर्नुपर्छ भन्ने विषयलाई आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। र सिन्धुपाल्चोकको हैबुङमा चाहिँ प्रकृति रिसोर्ट, जुन प्रकृति रिसोर्ट एन्ड अर्ग्यानिक फार्म हाउसको अवधारणा अनुरूप यो फार्म को अवधारणामा चाहिँ रिसोर्ट सञ्चालन भएको छ र मेलम्ची नगरपालिका हैबुङमा भएको यो फार्मको विषयमा, यो अर्ग्यानिक रिसोर्टको विषयमा चाहिँ आज हामी केन्द्रित हुँदैछौँ, जसले आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ लगिसकेको छ र धेरैको चाहना भएको छ, एकपटक गएपछि फेरि पनि जान पाए हुन्थ्यो भन्ने खालको अवस्था बनाइसकेको यो फार्मका सञ्चालक मध्येका एक सञ्चालक समितिका सदस्य समेत रहेका राजेन्द्र तामाङसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। प्रकृति रिसोर्ट एन्ड अर्ग्यानिक फार्म हाउसका सञ्चालक समिति सदस्य राजेन्द्र तामाङसँग हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ। राजेन्द्रजी नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम सर।
अहिले के केमा व्यस्त हुनुहुन्छ? अहिले त अलिकति यहाँहरूको व्यवसाय त असर त पर्यो होला, हुन त कोभिडको कारणले सबै क्षेत्रमा सबै व्यवसायहरू असर त परेकै छ। यहाँहरूको व्यवसायलाई कतिको असर पर्यो?
असर त अब नेपालमा जति पनि लकडाउन भएकोदेखि आजसम्म कुनै पनि क्षेत्रमा अब राम्रो व्यवसाय चलेको छैन र पनि हामीले एउटा जोखिम मोलेर एउटा दुर्गम ठाउँमा तपाईँको बन्जर जमिनलाई चाहिँ नि हराभरा बनाउने प्रयास गर्दै जाने क्रममा त झन् धेरै असर पर्ने नै भइहाल्यो।
हजुर,
र यस पश्चात पनि गत चैत 11 गते लकडाउन भएकोदेखि 7 महिना हामीले चाहिँ नि पुरै फार्मिङदेखि लिएर होटल व्यवसाय नै बन्द गर्ने अवस्था आयो र हामीले बन्द पनि गऱ्यौँ। र जब 7 महिना पछाडि हल्का गभर्मेन्टले खुल्ला बनाइदिने क्रममा हामीले फेरि सञ्चालनमा ल्यायौँ र त्यस बापत चाहिँ नि एकदमै नेपालमा जति पनि बाहिरी पर्यटन नआए तापनि तर हाम्रो आन्तरिक पर्यटन चाहिँ नि एकदमै आफ्नो घरमै उकुस र मुकुस भइरहेको अवस्थामा फेला पारेर उहाँहरू यति हाँस्ने हाँसी खुसी रहनको लागि प्रकृति रिसोर्ट आउनुभयो कि यति रमाउनु भयो, यति खुसी हुनुभयो। तर काठमाडौँमा जति पनि होटलहरू बन्द रह्यो तर प्रकृति रिजोर्ट 7 महिनाको बन्दको अन्तराल पछाडि पनि 5 महिनामा तपाईँको करिबन करिबन धेरै राम्रो व्यवसाय भयो।
एउटा व्यवसायको कुरा पनि भयो राजेन्द्रजी, यहाँले भन्दै गर्दा चाहिँ अर्को चाहिँ जस्तो आन्तरिक पर्यटकको सङ्ख्या बढेको छ, जस्तो हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्न अथवा भ्रमण गर्न चाहिँ मन पराउने पुस्ता बनिसकेका छौँ। हुन त सबैलाई भ्रमण गर्न त मनपर्छ, यद्यपि अलिकति व्यावसायिक रूपमा अलिकति केही खर्च गरेर अथवा खर्च छुट्याएर चाहिँ भ्रमण गर्न पाए हुन्थ्यो, भ्रमण गर्ने एउटा चाहना बढेको अवस्था छ र सेड्युल पनि छुट्टिएको छ समय मिलाएर चाहिँ। जस्तो यो हेर्दै गर्दा चाहिँ अब आन्तरिक पर्यटकको पनि अथवा आन्तरिक पर्यटनको पनि सम्भावना देखियो है नेपालमा अहिले।
अब तब हजुरको जुन आन्तरिक पर्यटन छ, हामीले हिजो आन्तरिक पर्यटन यति किसिमको चाहिँ नि बाहिर चाहिँ नि रमणीय गर्नको लागि, बाहिर कुनै महिनामा एकदमै दुःख बिसाउनको लागि अथवा कुनै रमाइलो गर्नको लागि त्यस्तो जाला जस्तो लागेको थिएन। तर अहिले हाम्रो नेपालको हकमा तपाईँको विदेशी पर्यटन भन्दा पनि हाम्रो चाहिँ नि आन्तरिक पर्यटनले राम्रो हामीले सेवा दिन सक्यो भने राम्रो खालको अर्ग्यानिक फार्म, अर्ग्यानिक खाना, अर्ग्यानिक हरेक चिजहरू त्यो ठाउँमा पुग्दाखेरि एकदमै रमणीय दृश्य देख्न सक्नु पर्यो, रमणीय वातावरण हुनु पर्यो, सबै कुरा अर्ग्यानिक हुनु पर्यो। एकदमै बढी फलोअप चाहिँ नि अहिले नेपाली आन्तरिक पर्यटनले चाहिँ हामीलाई ठेकिरहेछ।
यो अहिले लकडाउनको अलिकति असर त अहिले पनि अझै पनि बजारमा छ, यद्यपि अब सुरुवात चाहिँ भइसक्यो नयाँ यो अहिले यो आर्थिक वर्षमा पनि, नयाँ आर्थिक वर्षमा
हजुर, जस्तो अहिले पछि वैशाख 16 गते लकडाउन भइसकेपछि पनि हामीलाई चाहिँ नि गभर्मेन्टले पुरै तरिकाले रोक लगाएको छ। रोक लगाउँदा पनि तपाईँको जान्छु भन्ने
इन्डिभिजुअल रूपमा जानु भएको छ धेरै।
व्यक्तिहरूले ल तपाईँहरू यस्तो यस्तो बन्द छ, यस्तो गरी जान सक्नुहुन्न, आर्मीले रोक्छ भन्दा पनि उनीहरू विकल्पको बाटो रोजेर जाने क्रममा पनि हामी कहाँ चाहिँ गएर धेरै मजासँग इन्जोय गरे, बसे आए, धेरै राम्रो ठाउँ रहेछ, वान नाइटले नपुग्ने रहेछ, 2-4 दिन बस्नुपर्ने रहेछ भनेर रमाएर बसेर चाहिँ नि जस काठमाडौँमा सबै चिज बन्द हुँदा पनि थोरै राम्रो बिजनेस चाहिँ नि उहाँले गरिदिनु भयो।
तपाईँहरू अलिक फरक खालको व्यवसाय हुनुहुन्छ। तपाईँका सबै सञ्चालक समितिका सदस्यसँग मैले भेट त गरेको छैन, यद्यपि यहाँहरूको चाहिँ अलिकति अर्ग्यानिक कृषि, अलिकति ओझेलमा परेका ठाउँहरूलाई पनि प्रवर्धन गर्न सकिन्छ भनेर लाग्नु भएको छ। जस्तो यो ठाउँ चाहिँ एउटा डाँडोको रूपमा थियो, अनकन्टा डाँडो, त्यहाँ भ्यालुएसन थिएन, जग्गाको मूल्य पनि सायद कौडीकै मूल्यमा थियो होला, तर यहाँहरूले सुरुवात गरेपछि त्यहाँको माहौल अलिक चहलपहल बढी देखिन्छ है।
सर, यो कुरामा चाहिँ कस्तो भने 2069 सालमा त्यहाँ घुम्न जाने क्रममा एकदमै रमणीय ठाउँ देखेर मैले त्यो ठाउँलाई चोइस गरेँ, रोजेर साथीभाइसँग सेयर गर्दै जाने क्रममा त्यहाँ हामीले एउटा राम्रो पर्यटन गन्तव्य भेटियो। यो ठाउँलाई चाहिँ नि एउटा टुरिज्म हब बनाउनुपर्छ भन्ने खालको साथीभाइसँग सल्लाह गर्ने क्रममा त्यतिखेर तपाईँको 69 सालदेखि करिबन करिबन 73 सालसम्म मोटरसाइकल पनि ठेलेर लानुपर्ने अवस्था थियो। तर पनि हामीले हजुर बाटोको समस्या, मोटरसाइकल पनि ठेलेर लानुपर्ने अवस्था थियो।
यो बाटोको चाहिँ समस्या थियो,
तर भाग्य भनौँ हाम्रो, अथवा हाम्रो चाहिँ नि प्रकृति चाहिँ नि विश्वमा चाहिँ नि फैलिनुको लागि भनौँ अथवा के भनौँ, हाम्रो लागि चाहिँ हामी भाग्य नै ठान्छौँ। र त्यहाँ चाहिँ एउटा चाहिँ नि तपाईँको बागमती कार्यक्रम सरसफाइ कार्यक्रमको लागि ड्याम एउटा बन्ने चाहिँ एडिबी प्रोजेक्टले ड्याम सुरुवात गर्यो। उहाँले बाटो चाहिँ निर्माण गर्नुभयो र बाटो निर्माण गरिसकेपछि आज गाडीहरू हामी कहाँ जुन चाहिँ नि हिउँदोमा त कार पनि जान्छ, अहिले चाहिँ नि फोर व्हिलर र मोटरसाइकल हाम्रो रिजर्भमै पुग्छ। र त्यहाँको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कस्तो हुनुहुन्छ भने त्यहाँ जति पनि पाहुना जानुहुन्छ, हामीहरूको कुखुरा हाम्रो आफ्नै हो, दुध हाम्रो आफ्नै हो, तरकारी हाम्रो आफ्नै हो। यसपालिदेखि कमसेकम हाम्रो फलफुलहरू पनि 500 बोट हामीले फलफुल लगाएको छौँ र त्यसमा केही बोटमा फलफुल फल्न सुरु भइसकेको छ। र यसपालिदेखि हामीले अर्को कन्सेप्ट पनि के बनायौँ, हाम्रो पाहुनाहरूको रुमको अगाडि पनि टक टक विभिन्न किसिमको फलफुलको बोट रोपिदिएका छौँ र त्यहाँ फलेको फलफुलको हामीले पैसा लिँदैनौँ। फलेको सिजनमा उहाँले टिपेर खान सक्नुहुन्छ र यदि ल्याउनु मन लाग्यो भने, मिठो लाग्यो ल्याउनु मन लाग्यो भने चाहिँ उहाँले जोखेर किनेर ल्याउन सक्नुहुन्छ र खानको लागि हामीलाई पैसा पर्दैन, आफ्नै फार्मको।
आफ्नै फार्मको उत्पादन।
हजुर,
यो ठाउँको अहिलेको मुहार फेर्ने काम, एउटा आन्तरिक पर्यटकलाई तान्ने काम र बाह्य पर्यटक पनि कति पुग्नु भएको छ यहाँले जानकारी गराउनुहुन्छ बेला बेला मलाई पनि। अहिले यो त्यहाँको अवस्था अहिले हामी गयो भने चाहिँ के के देख्न सक्छौँ? किनकि संयोगले भन्नुपर्छ यहाँहरूको थोरै मात्रै सुरुवात हुँदै थियो। 2070 सालमा चाहिँ एउटा कुनै सिलसिलामा म पनि त्यहाँ पुगेको थिएँ, जहाँबाट सूर्यास्त एकदमै नजिक जस्तो देखिने, त्यसै गरी चन्द्रमाको जुन उदय पनि एकदमै नजिकबाट देखिने त्यो खालको भान चाहिँ हुन्थ्यो। त्यो महसुस चाहिँ हामीले पनि गरेका थियौँ। अलिकति त्यहाँको अर्को वस्तुस्थितिको बारेमा र अहिले हामीले त्यहाँ गयो भने चाहिँ के के कुराहरू पाउँछौँ, प्राकृतिक कुराहरू के के छन् त्यहाँ चाहिँ बताइदिनुहोस् न।
अहिले हामीले त्यहाँ हाम्रो पाहुनाहरूलाई दिने सुविधा चाहिँ कस्तो हुनुहुन्छ भने उहाँले बर्ड वाचिङ गर्नु चाह्यो भनेदेखि हामीले बर्ड वाचिङ गराउँछौँ। हामीले बिहान जङ्गल सफारी गर्नु चाह्यो भने 4 घन्टाको जङ्गल सफारी पनि गराउँछौँ र 2 घन्टाको हाइकिङ गर्नु चाह्यो भने हामीले 2 घन्टाको हाइकिङ पनि गराउँछौँ। र त्यहाँ बसोबास गरिसकेपछि यति बेला अहिलेको हकमा चाहिँ तपाईँको हिमाल देखिँदैन, बादलले ढाकेको हुन्छ र तपाईँको बादलमाथि बसेको महसुस गर्न सक्नुहुन्छ। पुरै तल बादल हुन्छ, केही देखिँदैन, माथिबाट डाँडा मात्रै टुक्रुक्क हुन्छ। यस्तो खालकोहरू चाहिँ यति हेर्नुको लागि अहिले बर्सातको समयमा।
यो अहिले बर्सातको समयमा अब जस्तो भदौ सकिन लागेको छ, अब चाहिँ फेरि यो बादल हुँदैन होला पछि चाहिँ
अब जाडो महिना जस्तो पुस माघतिर जानुभयो भनेदेखि चाहिँ नि हजुरले सनराइज कुनै पनि रुमको भित्रबाट अथवा चाहिँ नि रुमको बाहिर बरन्डामा बसेर तपाईँले सनराइजको मजासँग हेर्न सक्नुहुनेछ।
उदाउँदै गरेको नजिकबाट देखिन्छ है।
उदाउँदै नजिकबाट देखिन्छ सनराइज। र हिमाल तपाईँको कमसेकम 14वटा हामीले सर्टिफाई गरेको छौँ, हाम्रो उसमा छ, त्यहाँ तपाईँ बसेर हिमाल हेर्न सक्नुहुनेछ।
र अनि मुख्य मुख्य हिमालहरू सबै देखिन्छ त्यहाँबाट।
ए, चौधवटा भनेपछि मुख्य मुख्य हिमालहरू कुन कुन छन्?
जस्तो हाम्रो नगरकोटभन्दा पनि राम्रो देखिन्छ र नगरकोटभन्दा पनि नजिक हिमालकै काखमा बसेको जस्तो देखिन्छ, त्यो देखिन्छ। यसले गर्दाखेरि हाम्रो आन्तरिक पर्यटन त छँदैछ, बाहिरी पर्यटन पनि यसपालि 2020मा धेरै नै बुक थियो, तर उहाँहरूले चाहिँ क्यान्सल गर्नुभएको छैन, 22मा सारेको छ। अहिलेको हकमा पनि यदि गभर्मेन्टले कुनै सेमिनार र मिटिङको लागि चाहिँ खुल्ला गरिदिने हो भने हामी कहाँ अहिले पनि धेरैभन्दा धेरै इन्क्वायरीहरू आएको छ, आएको छ, आएको छ। तर अहिले पनि तपाईँको चाहिँ हामीले एकदमै राम्रोसँग फुल प्याकसँग चलाउन सकिन्छ। तर यो चाहिँ कसो गभर्मेन्टले अब जहिलेसम्म यो खुल्ला गर्दैन हामी त
खुल्ला त अलिअलि त भइसकेको छ, अब चाहिँ बिस्तारै मन्दिरहरू खुल्न सुरु गरिसके लगायतका अब बिस्तारै चाहिँ केही मापदण्ड, सुरक्षाका मापदण्ड अपनाएर चाहिँ सबैले सञ्चालन गर्ने भन्ने कुरा त आउला। यद्यपि अब चाहिँ माहौल चाहिँ जमिसकेको छ यहाँहरूको है।
अब हजुरको एकचोटि सेमिनार गर्नलाई 50-60 जना मान्छे भन्छौँ। अब हामी कहाँ 50-60 जना अट्ने हल छ, त्यसलाई मापदण्ड तयार गर्दाखेरि 120 जना अट्ने हल चाहियो। त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ नि तपाईँको सेमिनारहरू लिन सकेको छैन। र शुक्रबार शनिबार त धेरै राम्रो गेस्टहरू जानुहुन्छ, पाहुनाहरू जानुहुन्छ।
अहिले विशेष गरी आन्तरिक पर्यटन अथवा आन्तरिक पर्यटकै सङ्ख्या बढेको छ। जस्तो कुन कुन ठाउँबाट आउनु भएको छ नि अहिलेसम्म?
अहिले भर्खर हजुरसँग कुरा गर्दा नि उता बनेपाबाट फोन आयो।
अहिले हामी स्टुडियोमा पसिसके पछाडि हामी कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि यहाँले काउन्सिल गर्दै हुनुहुन्थ्यो, त्यहाँको बारेमा बताउँदै हुनुहुन्थ्यो।
हजुर, यो चाहिँ बनेपाबाट फोन आएको थियो।
ए अँ,
बनेपाबाट म पुग्न कति घन्टा लाग्छ भन्ने कुरा चाहिँ मैले 3 घन्टा जस्तो लाग्छ भनेर उहाँलाई भने, मलाई 1 घन्टा पछाडि उहाँले कल गर्नुहुन्छ।
जस्तो जाने बाटाहरू पनि दुई तिनवटा छन् है, जस्तो यता सुन्दरी जलको साइडबाट जान मिल्छ, त्यसै गरी अर्को साइडबाट पनि जान मिल्छ, यता भोटेचौरतिरबाट।
हाम्रो सबभन्दा जाने बाटो नजिकको बाटो चाहिँ नि सुन्दरी जलबाट मेलन्चीको अफिस हुँदै माथि मुलखर्का हुँदै हामी फायर स्टेसनको बाटो चाहिँ लाग्ने हो। र तपाईँको सेकेन्ड बाटो साँखुबाट उक्लिएर मणिचौर निक्लिएर पनि हामी जान सकिन्छ, त्यो पनि छ।
ए त्यो पनि छ।
मणिचौरबाट जाने क्रममा चाहिँ तपाईँ वज्रयोगिनीको दर्शन गरेर लाग्न सक्नुहुन्छ। त्यस पछाडिबाट चौकी भन्ज्याङ पुगेर तपाईँको चाहिँ नि त्यहाँबाट पनि तपाईँको चाहिँ झुले निक्लेर तपाईँ जान सक्नुहुन्छ। र अर्को विकल्प भनेको तपाईँको भोटेचौर हुँदै टी फार्म हुँदै र त्यहाँबाट पनि जान सक्नुहुन्छ। हाम्रो चारवटा बाटोको विकल्प छ।
चारवटा बाटा छ है, बाटो सबै जान्छ, जस्तो गाडीहरू अथवा मोटरसाइकलहरू जान्छ है।
गाडी अहिले मोटरसाइकल गाडी सबै जान्छ, तर अहिले बर्खामा चाहिँ हामीले कार र स्कुटी अफोर्ड गरेका छैनौँ र फोर व्हिल गाडीहरू र मोटरसाइकलहरू सबै गइरहेको छ।
यहाँहरू पनि आउने जाने, कहिले मोटरसाइकलमा होला कहिले गाडीमा होला, आउने जाने गर्नुभएको छ। अहिले जस्तो यहाँहरू सुरुवात गर्नुभयो त्यो खालको कन्सेप्ट ल्याएर सुरुवात गर्नुभयो र आज त्यो ठाउँ एकदमै महँगो बनेको छ, धेरैको आँखा लागेको छ अथवा आकर्षण पनि बनेको छ। जस्तो त्यहाँ अहिले हामीले देख्दै गर्दा अलिकति प्रकृतिलाई नै फोकसिङ गर्नुभएको छ है, जस्तो अर्ग्यानिक चिजहरू त्यहीँका उत्पादन, त्यहाँ जे हुन्छ त्यो उत्पादनलाई जोड दिने, त्यहाँ जे उत्पादन गर्न सकिन्छ त्यही नै आफ्ना पाहुनाहरूलाई खुवाउने अथवा यस्तै यस्तै खालको प्र्याक्टिस गर्नुभएको छ है। सकेसम्म जैविक र अर्ग्यानिक नै हुनुपर्छ भन्ने यहाँहरूको एउटा मापदण्ड पनि छ है।
अब यसमा चाहिँ तपाईँको हामीले अर्ग्यानिक फार्म चाहिँ नि हामीलाई त्यहाँ पाहुनालाई मात्रै खुवाउनको लागि गरेर गरिराखेको थियौँ। हाम्रो निर्माण कार्य चलिरहेको थियो, त्यसले गर्दा जति पनि पाहुना जाने त्यहीँकै अर्ग्यानिक प्रोडक्ट खुवाउनको लागि हामीले उत्पादन गरिराखेका थियौँ भने यसपालिदेखि हाम्रो निर्माण सकिएको कारणले गर्दा हाम्रो चाहिँ टोटल फार्मिङमा अगाडि बढ्दैछौँ हामी। अब टोटल फार्मिङमा जति पनि फार्मिङ चाहिँ नि तपाईँको फलफुलदेखि लिएर तपाईँको कालिजदेखि लिएर तपाईँको लोकल कुखुरादेखि लिएर सबै कुराहरूको चाहिँ नि अहिले कालिज तपाईँले त्यहीँ पाउनुहुन्छ। हामी कहाँ बँदेल, हामीले बँदेलको मासु हामीले चाहिँ नि तपाईँको चाहिँ नि भ्याटतिर लिएर जान्छौँ, कालिज हामीले भ्याटतिर लिएर जान्छौँ, किनभने हामी निकुञ्ज एन्ड बफर जोनको अर्डरमा भएको कारणले गर्दाखेरि हामीले भ्याट बेगरको काम गर्दैनौँ। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ पुग्ने
ए जस्तो कालिजहरू पाल्नु भएको त छैन आफैले, यताबाट लिएर गएर ए ए
हामीले पालेको छैन, तर सँगै फार्म छ, हाम्रो सँगै फार्म छ, हामीले चाहेको खण्डमा त्यहाँबाट भ्याटतिर ल्याउँछौँ हामीले। अनि त्यस पछाडिबाट अब यसपालिदेखि फलफुलहरू फल्नु सुरु भएको छ र अर्ग्यानिक फार्मिङलाई बृहत रूपले अगाडि बढाउनलाई हामीले कोसिस गरिरहेछौँ। यसपालिदेखि हामी अगाडि बढ्छौँ। र तपाईँको त्यस पछाडिबाट जडीबुटीको गार्डन अहिले हामीले चाहिँ नि सम्भावना नभएको कारणले गर्दा जुन रिजोर्टको जति पनि वरिपरि हामीले पोली ब्यागमा लगेर अर्ग्यानिक जुन चाहिँ तपाईँको चाहिँ नि जडीबुटीहरू राखेका छौँ र पाहुनाहरूलाई हामीले त्यहीँ देखाएर टिप्छौँ, त्यहीँ खानामा लगाउँछौँ। र अब हामीले दुई रोपनीमा चाहिँ एकदमै अर्ग्यानिक तपाईँको चाहिँ जडीबुटी मात्रै लाउने र त्यसमा नाम ट्याग पनि हामीले राख्ने चाहिँ यसपालिदेखि कोसिस गरिरहेको छौँ।
फरक खालको प्र्याक्टिस अगाडि बढाउनु भएको छ। कृषि पर्यटनको सम्भाव्यतालाई अझै बढी दर्शाउनु भएको छ है यहाँहरूले, किनकि त्यहीँको उत्पादन पनि बिक्री हुने भयो र अलिकति त्यहाँको प्रवर्धन हुने भयो, स्थानीय रोजगार पाउने कुरा भयो, धेरै कुराहरू छन् जसले गर्दा आन्तरिक पर्यटनलाई प्रवर्धनको लागि सपोर्ट पनि पुगिराखेको छ है।
हजुर, अब हामीले गाउँलेलाई पनि सबैलाई एकट्ठा पारेर एक दुईचोटि मिटिङ पनि राखिसक्यौँ। अब अलिकति हामी कहाँ मात्रै मान्छे राख्न सकिँदैन, त्यस कारणले गर्दा हामी त्यहाँ गइसक्यो भने प्रकृति रिजोर्टले गाउँलाई पनि केही सेवा पुग्नुपर्छ भन्ने हिसाबले हामीले प्रत्येक घरलाई चाहिँ नि 10-15 घरलाई चाहिँ नि एउटा होमस्टेको व्यवस्था पनि यसपालिदेखि चाहिँ नि हामीले गर्नु लाउने भन्ने कुराहरू हाम्रो मिटिङमा तय भएको थियो। र यसपालि फेरि वैशाख 16 गते लकडाउन भएको कारणले गर्दा यो अलिकति पछाडि हटेको छ। यसलाई मिटिङ बसेर हामीले हामी कहाँ बस्नु सक्ने व्यक्ति जति पनि हुनुहुन्छ हामी कहाँ बस्नुहुन्छ, हामी कहाँ बस्नु सक्नुहुन्न उसलाई थोरै पैसामा पनि त्यहाँ जानु मन लाग्यो, बस्नु मन लाग्यो, रमाउनु मन लाग्यो भने हामीले होमस्टेमा राखेर चाहिँ नि हामीले हाम्रै खाना जस्तै त्यहाँ बनाउन लगाएर खुवाएर चाहिँ नि हामीले राख्ने चाहिँ नि एउटा व्यवस्था मिलाउन लाग्छौँ।
ए ए ए भनेपछि होमस्टे पनि सँगै नजिकै साझेदारीमा गर्नुभएको छ यहाँले?
नजिकै नजिकै।
ए ए ए त्यो गाउँको पनि एउटा प्रवर्धन, गाउँका कुराहरू, स्थानीय प्रोडक्टहरू, स्थानीय शैलीमा बनाएका चिजहरू चाहिँ पक्कै पनि आन्तरिक अथवा बाह्य पर्यटकले खान पाउने भए।
हजुर,
अरू त्यहाँको विशेषता अलिकति बताइदिनुहोस् न, जस्तो सूर्योदय र सूर्यास्तको नजिकबाट भान गर्ने अन्य अन्य कुरा पनि यहाँले अगाडि पनि भन्नुभयो, अरू के के छन् त्यहाँको विशेषता बताइदिनुहोस् न।
अब हाम्रो अगाडिपट्टि एउटा टी फार्म छ। टी फार्म धेरै ठुलो, कमसेकम तपाईँको 300-400 रोपनीको टी फार्म छ, Everest tea farm छ।
Everest tea farm.
त्यहाँ हामी कहाँबाट जानको लागि करिबन 2 घन्टा, आउनको लागि 2 घन्टा, जाँदा त सहिलो हुन्छ, आउँदा उकालो पर्छ, थाक्ने भएको हुनाले यसपालिदेखि हामीले आफ्नै जति पनि पाखो छ त्यसमा टी फार्म टी लगाएर सकेका छौँ। र त्यहाँ जानु मन लाग्यो भनेदेखि व्यक्तिहरू जानुहुन्छ, यदि जानु मन लाग्यो भने हाम्रै आफ्नै टी फार्ममै फोटोसोटो खिच्नुको लागि यसपालिदेखि हामीले उहाँहरूलाई नै बोलाएर टी चाहिँ नि हामीले लगाएको छौँ र यति अग्लो अग्लो पनि भइसकेको छ।
ए तपाईँहरूले पनि लगाउनु भएको छ।
हजुर,
जस्तो अलिकति कृषि पर्यटनको प्रवर्धनलाई यस्ता खालका ठाउँहरू उपयुक्त छन् भन्ने खालको खोजी 69 सालमै गर्नुभयो कि यो ठाउँ चाहिँ कसरी यहाँहरूले पहिल्याउनु भयो र त्यो ठाउँमा जानुभयो, अलिकति यो पनि बताइदिनुहोस् न। पहिलाको समय चाहिँ
धन्यवाद छ त्यसको लागि। त्यो चाहिँ नि म 2069 सालमा यस्तै किसिमले एउटा घुम्ने रहरले पुगेको त्यो ठाउँमा पुग्ने क्रममा एकदमै रमणीय दृश्य, एकदमै सनराइज खुलेको, एकदमै खुल्लापन, यति टाढा टाढासम्म सबै चिज देखिने, यति रमणीय ठाउँ त काठमाडौँको नजिक, यानि कि सिन्धुपाल्चोक जिल्ला मात्रै हो, काठमाडौँ र सिन्धुपाल्चोक यसरी नजिक जोडेको ठाउँ हो। यति नजिकको ठाउँमा काठमाडौँ सिन्दुरी जलबाट चाहिँ तपाईँको हिँडेर चाहिँ 3 घन्टा, मोटरसाइकलमा चाहिँ तपाईँको 1 घन्टामा पुग्ने ठाउँ, यस्तो रमणीय ठाउँमा एउटा कोही पनि व्यक्तिहरू त्यो ठाउँमा भने कोही पनि थिएन। सबै विस्थापित भएर काठमाडौँमा आएर घर कतिको घर भइसकेको छ, सबैजना जागिरमा, सबैजना काठमाडौँ बसिसकेको र त्यो ठाउँ मन परिसकेपछि अब यो जग्गा कसको हो त
खोज्न थाल्नुभयो।
भन्ने किसिमको चाहिँ नि एउटा जिज्ञासा जागेर हाम्रो त्यहाँको एउटा ज्ञानबहादुर गुरुङ भन्ने हाम्रो एउटा साथी थियो, उहाँलाई नेटवर्क बनाएर हामीले उहाँ जग्गावालाहरू सबलाई खोजेर उहाँहरूलाई भिजन बाँडेर र उहाँहरूसँग जग्गा चाहिँ नि लिजमा लिएर सुरुवात गरेको यो ठाउँ।
अहिले त्यहाँको चाहिँ वरिपरिको जग्गा पनि बहुमूल्य बनाउनु भएको छ यहाँहरूको फार्मले गर्दा चाहिँ है।
अहिले त जग्गा त्यहाँ छुनै सक्दैन, तपाईँको बाटोको ठाउँमा अब जुन नगरपालिकाको नियमले हो भने त जग्गै किन्न सक्दैन, त्यति साह्रो। जस हामीले यतिसम्म गरेको हिजो मोटरसाइकल ठेलेर लानुपर्ने ठाउँमा आज गाडी सर्लक्क जाने भइसकेपछि मान्छेहरूको जाने चाप पनि एकदमै बढ्यो र सबैले मन पराइदिनु भएको छ। र आज कमसेकम पनि तपाईँको यो प्रकृति रिजोर्ट भनेर चाहिँ नि तपाईँको हर व्यक्तिको नाममा हामीले सोध्छौँ पाहुनाहरू आउने क्रममा हजुरले कहाँबाट थाहा पाउनुभयो भनेको, मैले त 16-17 वर्षको मान्छेबाट थाहा हो, तर उहाँ आउनु भएको छैन, उहाँले अफर गरेर आएकोमा हामी भनेर भन्ने खालको कुराहरू चाहिँ हामीले धेरै सुन्नुमा आएको छ।
अब यसलाई व्यवस्थित बनाउने कुरा त यहाँहरूले अगाडि बढाउनु भएको छ। अलिकति कोभिडले असर पर्यो, यहाँले अगाडि पनि भन्नुभएको थियो, मैले पनि भनेँ किनकि सबै क्षेत्रलाई कोभिडको कारणले गर्दा असर पर्यो र फेरि पनि अब यसलाई सुरुवात गरेर अगाडि बढाउँदै हुनुहुन्छ र केही नयाँ योजना छ अब यो फार्मलाई यसरी लान पाए हुन्थ्यो अथवा यो रिसोर्टलाई यसरी लान पाए हुन्थ्यो भन्ने खालको कुनै?
अब यसपालि मेरो भिजन भनेको यसपालि मेरो हिलप्याड बन्दैछ, हिलप्याड सुविधाको लागि हिलप्याड बन्दैछ। र अर्को कुरा चाहिँ तपाईँको अब जति पनि हाम्रो जग्गा छ, जग्गालाई चाहिँ नि एउटै पनि खाली नराखिकन फलफुलको बोट लगायत अर्ग्यानिक फार्मिङ चाहिँ बढाएर चाहिँ नि त्यहाँ जति पनि हाम्रो पाहुनाहरू जानुहुन्छ खाने मात्रै होइन, उहाँले चाहेको कुराहरू आफ्नो बारीबाट टिपेर ल्याउनको लागि उहाँले किनेर ल्याउन सक्नुहुन्छ, जोखेर ल्याउन सक्नुहुन्छ। त्यसरी चाहिँ फार्मिङ चाहिँ एकदमै बृहत रूपले अगाडि बढेर हामी यो यसपालिदेखि निर्माण सकेका कारणले गर्दा हामी अब अगाडि फार्मिङमा बढ्दैछौँ।
अनि सुरुवातमा अलिकति चुनौती पनि भयो होला है, त्यो जग्गा सङ्कलनको कुरा यहाँले गर्नुभएको थियो, जग्गा त मन पर्यो, कतिजनाको जग्गा छ अहिले? त सायद यहाँहरूले फार्मकै नाममा जग्गा गर्नुभएको छ, कम्पनीको नाममा नै गर्नुभएको छ है?
अब करिबन करिबन तपाईँको 5 जनाको नाममा जग्गा संलग्न थियो। 5 जनाको नाममा जग्गा हुँदाखेरि हामीले उहाँहरूलाई भेट्न नै साह्रै नै गाह्रो पऱ्यो त्यो समयमा।
ए, त्यो समयमा
अनि उहाँहरूलाई खोजेर हामीले भेट्यौँ, उहाँहरूलाई हामीले भिजन बाँड्यौँ, उहाँहरूलाई एकदम मेरो भिजन यो यो भन्ने क्रममा उहाँहरूले मसँग चाहिँ नि हामीलाई सुरुमा मैले 10 वर्षको लागि लिजमा लिएको। म पनि त्यो पर्यटन क्षेत्र र तपाईँको अर्ग्यानिक फार्मपट्टि एउटा अलगाव चाहिँ जस्तो भएको कारणले 10 वर्षको लागि लिजमा लिएँ।
त्यो कृषि
पछि हामीले काम सुरुवात गरिसकेपछि त 10 वर्ष भनेको त केही पनि होइन रहेछ र 10 वर्ष त त्यसै जाने रहेछ भनेर फेरि उहाँहरूलाई एकचोटि रिक्वेस्ट गरेर बोलाएर हामीले 30 वर्षको माग्ने क्रममा उहाँले 20 वर्षको दिनुभयो। आज त्यो 20 वर्षको अन्तराल चाहिँ नि 9 वर्ष अब बित्दैछ, अब 11 वर्ष लिज बाँकी छ। त्यो बिचमा अब हामीले त अब हामीले गरेको काम हाम्रो सन्ततिले पनि खानुपर्छ, गर्नुपर्छ भन्ने खालको सोच बनाएर जति पनि बिस्तारै बिस्तारै उहाँले दिनुहुन्छ भने लिँदै लिँदै अहिले हाम्रो जति पनि रिजोर्ट बनेको, फार्मिङ बनेको चिजहरू चाहिँ हामीले आफ्नो कम्पनीको नाम ल्याइसक्यौँ।
कम्पनीको नाममा ल्याउनु भयो।
हजुर।
अनि स्थानीय स्तरमा कस्तो प्रभाव पर्यो नि त्यो समयमा चाहिँ? यहाँहरूले सुरुवात गर्दा अलिकति अन्धधुन्ध तरिकाले कहाँबाट आएर के गर्दैछन् अथवा यस्तो यस्तो खालको माहौल त्यो समयमा कस्तो प्रभाव पारेको थियो स्थानीय स्तरमा? हुन त त्यहाँ धेरै घर त थिएनन् भन्नुभएको थियो, विस्थापित भइसकेको कुरा पनि यहाँले गर्नुभएको थियो। त्यो समयमा अलिकति स्थानीय स्तरमा कस्तो प्रभाव पर्यो
स्थानीय तहमा अब कस्तो भने त्यो बेलामा सरकार थिएन, एउटा
स्थानीय बासिन्दाहरूमा चाहिँ?
सचिवले वडा कार्यालय चलाउँथ्यो। हामीलाई गाह्रो चाहिँ साह्रै नै गाह्रो भयो। किन भन्नुहुन्छ भने तपाईँको पानीको एउटा सिफारिस लिनलाई मलाई 8 महिना धाउनु पऱ्यो निकुञ्जमा, यानि कि जुन गाउँमा चाहिँ नि कसैले पनि स्वीकृति नदिएर। त्यस पछाडिबाट हामीले बिस्तारै बिस्तारै त्यो उहाँलाई कन्भिन्स गराउँदै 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 हामीले सिफारिस लियौँ, हामीले उ गऱ्यौँ र हामीले पनि हामी त्यहाँ गइसकेपछि हामीले पनि गाउँलेलाई केही दिनुपर्छ भन्ने हाम्रो पनि सोचाइमा छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हाम्रो त्यही रहन्छ। र हामीले जति पनि वर्करहरू चाहिँ हामीले यहीँ गाउँलेलाई लगाउनुपर्छ र हामीले जति रोजगार दिनु सक्छ यहीँ दिनुपर्छ र केही पैसा हामीले यहीँ दिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ अफोर्ड गर्दाखेरि उहाँहरूले कहिले पनि हामीलाई विश्वास गर्नु भएन, उहाँहरू काममा पनि आउनु भएन सुरुमा।
सुरुमा चाहिँ विश्वासै गर्नु भएन
अनि त्यस पछाडिबाट चाहिँ नि तपाईँको बिस्तारै बिस्तारै हामीले लगनशीलताको साथ हामीले गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ र हामीले बाहिरबाट मान्छे लगेर गर्दै गयौँ। अहिले चाहिँ हामीले उहाँहरूलाई 8 जनालाई चाहिँ हामीले रोजगारी दिएको छौँ, रेगुलर रूपमा जागिरै खुवाएको छौँ।
रेगुलर रूपमा।
र अब नेक्स्ट इयर चाहिँ तपाईँको कमसेकम पनि हाम्रो त्यो वर्कर बढेर, कामदार बढेर 20-22 जना हुनेछ। हामीले जति पनि हामीले त्यहाँ भनेका छौँ, तपाईँहरू हामी कहाँ काम गर्न चाहनुहुन्छ भने तपाईँहरू कहाँ ट्यालेन्ट हुनु पऱ्यो, तपाईँले जानेको काम हुनु पऱ्यो होइन, तपाईँले त्यो कुराहरू सिक्नुहोस् अनि हामीलाई खबर गर्नुहोस्, हामी कहाँ ठाउँ छ भने तपाईँहरूलाई चाहिँ पहिला प्रायोरिटी दिन्छौँ भनेर अहिले पनि हामीले भनिरहेका छौँ।
भनेपछि स्थानीय स्तरमा त राम्रै असर पारेको छ अहिले चाहिँ है, पोजिटिभ असर पारेको छ। अनि अरू जस्तो यहाँहरूले त्यो ठाउँ चुज गर्नुभयो, त्यो ठाउँलाई अब व्यवस्थित गर्दै हुनुहुन्छ, त्यो त अब चलिसकेको छ, केही समय अझै लाग्ला कोभिडको कारणले, अब अलिकति खुल्ला भए पछाडि चाहिँ पक्कै पनि समस्या छैन त्यो ठाउँमा चाहिँ। अरू ठाउँमा पनि कुनै त्यस्ता खालका ठाउँहरू हेर्दै हुनुहुन्छ यहाँले?
होइन, यस्तो सोच चाहिँ हामीले बनाएको छु, तर पनि यो चिजलाई
किनकि यहाँहरूको ग्रुपले चाहिँ अलिकति फरक खालको काम गर्नुभएको छ पहिलादेखि नै, त्यो खालको फेरि यो ठाउँमा इस्टाब्लिस भइसकेपछि अर्को ठाउँको खोजीमा पो हुनुहुन्छ कि भन्ने पनि मलाई लाग्यो।
होइन अहिलेसम्म चाहिँ हामीले सोचमा चाहिँ बनाएको छौँ, तर खोजी कार्यमा हामी लागेका छैनौँ। हामी यसमा अहिले पनि कठिनाइमै छौँ, किनभने तपाईँको अहिलेसम्म त एकदम राम्रो भइसक्थ्यो, यो कोभिडको कारणले गर्दाखेरि हामी फेरि 2-4 वर्ष पछाडि धकेलिएको छ। र अहिले चाहिँ तपाईँको मेलम्ची नगरपालिकाको मेयर, अध्यक्ष, उपाध्यक्ष सम्पूर्ण व्यक्तिहरूलाई पनि अब एउटा शानदार भएको छ। मेलम्ची नगरपालिका र सिन्धुपाल्चोक जिल्लाकै चाहिँ नि एउटा धेरै राम्रो चाहिँ नि रिजोर्ट हो यो भन्ने कुरा चाहिँ नाम चलेको छ। बेला बेलामा उहाँहरूलाई पनि हामी बोलाउँछौँ, देखाउँछौँ। उहाँहरूबाट हामी अपेक्षा भनेको केही राख्दैनौँ, बाटो राम्रो भइदिए हुन्थ्यो र हामीले नेपाली पर्यटनलाई कसरी चाहिँ नि हैबुङमा भित्राउने भन्ने खालको सुझाव सल्लाहहरू हामी लिन्छौँ। र उहाँले पनि अहिलेसम्म चाहिँ नि एकचोटि आउनुभयो मेयर साहब र अध्यक्ष हाम्रो बसन्त गुरुङ चाहिँ नि हामीसँग एकदमै राम्रो कोअर्डिनेसन छ, हामीलाई सहयोग पनि गरिरहनु भएको छ होइन। र त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई चाहिँ नि त्यो मेलम्ची नगरपालिका लगायत सिन्धुपाल्चोकै सबभन्दा राम्रो रिजोर्ट भएपछि हामीलाई उहाँहरूबाट कुनै अपेक्षा राखेको छैन। सिर्फ बाटोको लागि उहाँले चाहिँ नि हर साल हामीलाई थोरै बजेट छुट्याएर चाहिँ नि बाटो टुवे बाटो जस्तो सुन्दरजलबाट गयो हैबुङ भएर साँखु भएर आउने खालको बाटो टुवे राम्रो भइदियो भने एकदमै धेरैभन्दा धेरै हामी आफैले चाहिँ नेपाली पर्यटनलाई चाहिँ नि हैबुङमा भित्राउन सक्छौँ। यो चाहिँ हामीले मात्रै गरेर हुँदैन, हामीलाई चाहिँ नि नगरपालिकादेखि लिएर सिन्धुपाल्चोक जिल्लाकै उसले चाहिँ सपोर्ट गर्नुपर्छ।
अब अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। खासमा कृषि पर्यटन चाहिँ के रहेछ नि? खासमा कृषि पर्यटनको कारणले गर्दा अथवा कृषि पर्यटनलाई प्रबन्धन गर्न सकियो भने एउटा समृद्धसँग आर्थिक कुरा पनि जोडिएको भयो र एउटा पर्यावरणसँग पनि जोडिएको विषय जस्तो लाग्छ। खासमा के रहेछ कृषि पर्यटन चाहिँ?
अब पहिला त मलाई त केही जस्तो लागेको थिएन, जब यसमा भिज्दै गयो भिज्दै गयो। कृषि भनेको त अब तपाईँको सबै व्यक्तिलाई, चाहे राजा महाराजा होस्, चाहे त्यो सडकमा हिँड्ने व्यक्ति होस्, जसले पनि खानुपर्ने कृषि नै हो, चाहिने खानुपर्ने कृषि नै हो, उत्पादन गर्ने कृषकले उत्पादन गर्ने हो।
सबैलाई खाना चाहिन्छ
तर राज्य स्तरले अलिकति कस्तो भने कृषि जो गर्छ, जसले कठिनाइ गर्छ उहाँहरूलाई चाहिँ नि म यो हाम्रो मिडिया मार्फत म भन्न चाहन्छु, उहाँले जो व्यक्ति हामीलाई नगरे पनि जो पनि गर्नु चाहनुहुन्छ कृषि नेपालमा, उहाँलाई चाहिँ नि राम्रो किसिमको सपोर्ट गरिदिनु भयो भनेदेखि एकदमै राम्रो नेपालमा चाहिँ नि कृषि र कृषि पर्यटन चाहिँ नि एकदमै राम्रो हुन्छ। हामीले चाहिँ एकदमै देखाएको छु। मतलब कस्तो भन्नुहुन्छ नि, त्यो ठाउँमा गएर मैले एउटा कृषि गरेर रिजोर्ट मात्रै खोलेको भए त काठमाडौँबाट लानु पर्थ्यो नि त, लानुपर्ने क्रममा त धेरै कठिनाइ हुन्थ्यो, त्यो हुन्थेन, उहाँले मिठो खानु पाउनु हुन्थेन।
हो,
र यसले गर्दा पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ, हाम्रो पाहुनाहरू एकदमै खुसी हुनुहुन्छ। त्यो
र यहाँहरू पनि पक्कै खुसी हुनुहुन्छ।
यही नै हामी चाहिँ पाहुना खुसी हुनु नै हामी ह्याप्पी हुनु।
अझै भने जस्तो चित्त बुझ्दो जवाफ आएन है। कृषि पर्यटन चाहिँ यहाँले अझ कसरी आकलन गर्नुहुन्छ?
अब यस्तो छ, अब कृषि पर्यटन भनेको चाहिँ नि तपाईँको कृषि तपाईँको उत्पादन भयो। अब पर्यटन भनेको चाहिँ तपाईँको हाम्रो नेपालमा जति पनि आउने पर्यटनहरू छन् र हामीले पर्यटकहरू छन् र हामीले बाहिरी पर्यटक भन्दा पनि हाम्रो आन्तरिक पर्यटक नै हामीले चाहिँ नि हरेक ठाउँमा लाने योजना बनाएर हरेक क्षेत्रमा चाहिँ यस्तो खालको चाहिँ नि कृषि पर्यटन को चाहिँ नि अवधारणा ल्याएर तपाईँको यो चिजहरू नयाँ नयाँ चिजहरू जुन सम्भावनै छैन त्यो ठाउँमा सम्भावना बनाएर चाहिँ असम्भव ठाउँमा चाहिँ सम्भावना बनाएर चाहिँ तपाईँको चाहिँ नि मान्छे लागि पऱ्यो भने हुँदो रहेछ भन्ने खालको चाहिँ नि कन्सेप्ट डेभलप गरेर चाहिँ तपाईँको चाहिँ यसरी लाग्यो भनेदेखि हरेक व्यक्तिहरू गाउँबाट सहर आउला जस्तो मलाई लाग्दैन।
पर्यटकहरू भनौँ न हजुर।
किनभने त्यसमा चाहिँ अलिकति सपोर्ट चाहिँ कसो भने हामीले चाहिँ एकदमै जोस र जागरको साथ हामीले चाहिँ नि रिस्क मोलेर लाग्यौँ, तर सबैले त्यसरी लाग्नु सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार स्तरले अलिकति सपोर्ट गरिदिनु भयो भने तर कृषि र पर्यटनको लागि नेपालभित्रको लागि चाहिँ नि कुनै दुःखदायी हुँदैन जस्तो मलाई लाग्छ।
निकै महत्त्वपूर्ण विषय र स्थानीय स्तरमा चाहिँ स्वरोजगारका बाटाहरू पाटाहरू खोजिदिने हो भने चाहिँ गाउँबाट सहर र अझै पहाडबाट तराई खालको बसाइसराई गर्ने अवस्था एकदमै न्यूनीकरण हुँदै जान्छ भन्ने खालको यहाँको निष्कर्ष महत्त्वपूर्ण पनि छ र हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धेरै धेरै धन्यवाद छ सरलाई, यो हाम्रो टेलिभिजन मार्फत दुई शब्द बोल्ने मौका दिनुभयो। आसिम सर लगायत हाम्रो टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र प्रकृतिको परिवारको तर्फ, प्रकृति परिवार तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। हामीले अलिकति कृषि पर्यटन प्रबन्धनका कुराहरू गर्दै थियौँ। हुन त कृषि पर्यटनलाई अथवा सबै क्षेत्रलाई असर पार्यो कोभिड-19 को कारणले, यद्यपि हामी अब चाहिँ बिस्तारै उठ्नुपर्छ भन्ने खालका कुराहरू पनि छन्। यसमा सुरक्षा मापदण्ड, आफ्नो स्वास्थ्यको कुरा त छँदै नै छ, हामीले केयर गर्नुपर्छ, हर बखत हाम्रो स्वास्थ्यलाई बचाउनुपर्छ भन्ने कुरा त छँदै नै छ। यद्यपि यस्ता खालका ठाउँहरू, यस्ता खालका स्थानहरू चाहिँ हामीले खोजी खोजी भ्रमण गर्ने बानी बसाल्नुपर्छ। एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा त्यहाँ प्रबन्धन हुन्छ, त्यहाँको पर्यटन प्रबन्धन हुन्छ र हामी सबैलाई भ्रमण गर्ने चाहना छ र भ्रमण गर्दा धेरै कुराहरू, धेरै ज्ञानगुणका कुराहरू पनि प्राप्त हुन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश प्रवाह गर्दै थियौँ आजको श्रृङ्खलामा। र आजको श्रृङ्खलामा जुट्नुभएका राजेन्द्र तामाङ अर्थात् Prakriti resort and organic farm हाउसका सञ्चालक समिति सदस्य राजेन्द्र तामाङज्यूलाई विशेष आभार पनि भनिसकेका छौँ र उहाँलाई बिदा पनि गरिसकेका छौँ भन्दै आजको श्रृङ्खलालाई हामीले यहीँ नै टुङ्ग्याउँदैछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।